नमस्ते साथीहरू, अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालको कार्यक्षमतामा प्रश्न चिन्ह उठिसकेपछि अब अहिलेको यो विषम परिस्थितिलाई सजिलै ह्यान्डल गर्न सक्ने र जेन्जीका मागलाई पनि पूरा गराउन सक्ने एकमात्र व्यक्ति रबि लामिछाने हुन्। त्यसकारण उनलाई गृहमन्त्री बनाउनु पर्छ भन्ने बहस सर्वत्र चलिरहेको छ र अहिले रबि लामिछानेको पक्षमा जनलहर पनि बढिरहेको छ। यो देखिसकेपछि रबि लामिछानेलाई अझै बढी बदनाम कसरी गराउन सकिन्छ र यो सरकारको नजरमा कसरी गिराउन सकिन्छ ताकि यो सरकारले रबि लामिछानेलाई थुना बाहिर बसेर मुद्दा लड्ने सुविधा दिने कुनै पहल गर्ने रहेछ भने पनि त्यो नगरोस् भनेर केही बिकाउ मिडियाहरू, दलाल पत्रकारहरू र बिचौलियाहरूले कसरी भ्रम फिजाएर मिडिया ट्रायल गरिरहेका छन् भन्ने विषयमा मैले आज यो भिडियोमा भण्डाफोर गर्न गइरहेको छु। त्यसैगरी रबि लामिछाने जेलबाट निक्लेर प्रधानमन्त्री बन्नको लागि नखु कारागारबाट बाहिर निक्लिएका हुन्। उनलाई चाहिँ भगाइएको र भगाउनमा हात चाहिँ मुख्य सचिव, गृह सचिव र एआइजी दान बहादुर कार्कीको पनि छ। त्यसकारण उनीहरूलाई निलम्बन गरेर अनुसन्धान गर्नुपर्छ भन्ने भाषाको निवेदन गौरीबहादुर कार्की नेतृत्वको जेन्जी उच्चस्तरीय जाँचबुझ आयोगमा पनि दिएको छ। त्यसको वास्तविकता के हो, कसरी मिडिया ट्रायल भइरहेको छ भन्ने विषयमा पनि आज मैले यो भिडियोमा भण्डाफोर गर्दैछु। त्यसैगरी साथीहरू, आगामी कार्तिक 26 गतेदेखि अहिलेका आइजिपी चन्द्र कुबेर खापुङ अनिवार्य अवकाशमा जाँदैछन्। त्यसपछि आइजिपीको पद रिक्त हुँदैछ र आइजिपीको लाइनमा छन् अहिले 4 जना एआइजीहरू र वरीयता क्रमको 1 नम्बरमा छन् दान बहादुर कार्की, त्यसैगरी 2 नम्बरमा छन् राजन अधिकारी, 3 नम्बरमा छन् मनोज कुमार केसी र 4 नम्बरमा छन् सिद्धि विक्रम शाह। अब वरीयता क्रम र कार्यक्षमताको आधारमा त 1 नम्बरमा छन् दान बहादुर कार्की, तर दान बहादुर कार्की रबि लामिछानेको मान्छे हो भनेर जबरजस्त भाष्य स्थापित गरिएको छ। किनकि रबि लामिछाने गृहमन्त्री भएको बेलामा चाहिँ योग्यता क्रमको अर्थात् वरीयता क्रमको 1 नम्बरमा परेका कारणले गर्दाखेरि दान बहादुर कार्की डीआइजी बनेका थिए। त्यसकारण रबि लामिछानेले नै उनलाई डीआइजी बनाएको हो। यो रबि लामिछानेको मान्छे हो, त्यसकारण यसलाई यदि आइजिपी बन्न दिने हो भने रबि लामिछाने झनै बलियो हुन्छ भनेर दान बहादुर कार्कीलाई पनि बदनाम बनाएर आइजिपी बन्न नदिनको लागि यिनीहरूले व्यापक रूपमा दलाल मिडियाहरूलाई प्रयोग गरेर मिडिया ट्रायल गरिरहेका छन्। अब यदि दान बहादुर कार्कीलाई बदनाम गरेर यो सरकारको नजरमा गिराउन सकियो भने त उनी आइजिपी बन्दैनन्। उनी आइजिपी नबनिसकेपछि त वरीयता क्रमको दोस्रो नम्बरमा रहेका राजन अधिकारीलाई आइजिपी बन्ने बाटो खुल्छ। अब राजन अधिकारी को हुन् भन्दा उनी केपी ओली निकटका मान्छे हुन्। यसको प्रमाण तपाईहरूले यी समाचार माध्यमहरूमा आएका समाचारबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब यदि केपी ओली निकटका व्यक्ति आइजिपी बने भने त अहिले केपी ओली रमेश लेखकहरूलाई पक्राउ गर्नको लागि व्यापक दबाब यो सरकारलाई जेन्जीहरूले दिइरहेका छन्। एक महिनापछि चाहिँ आइजिपी फेरिँदैछ। यदि केपी ओलीकै मान्छे आइजिपी बन्ने हो भने त केपी ओली त पक्राउ पर्ने कुरा आउँदैन, अर्थात् पक्राउ परेको भए पनि छोड्ने अवस्था आउँछ। रमेश लेखकहरू पक्राउ पर्ने अवस्था त आउँदैन। जसले जेन्जीहरूलाई मारेका थिए तिनीहरू उम्कने र जो आन्दोलन र जेन्जीहरू छन् तिनीहरू पक्राउ पर्ने अवस्था सजिलै छिटै आउने भयो हो। त्यस्तो गराउनको लागि यिनीहरूले अहिले रबि लामिछानेलाई र एआइजी दान बहादुर कार्कीलाई बदनाम गराउनको लागि व्यापक रूपमा मिडिया ट्रायल गरिरहेका छन्। त्यसको लागि यिनीहरूले के गरेका छन् भने पहिला बिचौलियाहरू, दलालहरू र काङ्ग्रेस र एमालेका मान्छेहरूलाई प्रयोग गरेर कार्की नेतृत्वको जाँचबुझ आयोगमा निवेदन दिने अनि यो कार्की नेतृत्वको जाँचबुझ आयोगले चाहिँ अनुसन्धान गरेर पत्ता लगाएको तथ्य हो भनेर उसैलाई हवाला दिएर चाहिँ त्यही कार्की नेतृत्वको आयोगलाई चाहिँ स्रोत मानेर चाहिँ व्यापक रूपमा समाचार बनाएर भ्रम फिजाएर मिडिया ट्रायल गर्ने। नपताए अनलाइन खबरको यो असोज 23 गतेको समाचार एकचोटि हेर्नुहोस् त। यहाँ यिनीहरूले हाइलाइटको 1 नम्बरमा लेखेका छन्, 24 भदौमा भएको आगजनीपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई कारागार मुक्त गराउन मुख्य सचिव एकनारायण अर्याल, गृह सचिव गोकर्णमणि दुवाडी र एआइजी दान बहादुर कार्कीको शङ्कास्पद भूमिका फेला परेको छ। यो फेला परेको छैन, यिनीहरू आफैले उजुरीमा मनगढन्ते र प्रमाणविहीन कुराहरू उल्लेख गरेर भ्रम फिजाउन खोजेका हुन्। यो फेला परेको होइन, यो कार्की जाँचबुझ आयोगले फेला पारेको छ भनेर भनेको पनि छैन। त्यसै गरी 2 नम्बरमा लेखेका छन्, रासोपाका कार्यवाहक सभापति डिपी अर्यालले मुख्य सचिव अर्याललाई फोन गरी कारागारबाट लामिछानेलाई छाड्न निर्देशन दिएको र गृह सचिव दुवाडीले सक्रियता देखाएको स्रोतले बताएको छ भनेको छ। कुन स्रोत भन्दा त्यही आफैले चाहिँ मिडिया ट्रायल गर्नको लागि कार्की आयोगलाई चाहिँ बुझाएको निवेदन, स्रोतै त्यही, आफैले निवेदन दिने, आफैले त्यसलाई स्रोत मानेर मिडिया ट्रायल गर्ने। अब यिनीहरूले कार्की जाँचबुझ आयोगलाई असोजको 19 गते दिएको यो निवेदन हेरौँ है।
यहाँ विषयमा लेखिएको छ, शङ्कास्पद गतिविधिमा संलग्नलाई तत्काल निलम्बन गरी कानुन बमोजिम कारवाही गरी पाऊँ भन्ने बारे भनिएको छ। यसमा टार्गेटमा छन् एआइजी दान बहादुर कार्की। र अन्तिममा निवेदक भनेर यहाँ लेखिएको छ, काठमाडौँ उपत्यकामा कार्यरत सम्पूर्ण दर्जाका पीडित प्रहरी कर्मचारीहरू भनेर यहाँ यो हस्ताक्षर गरिएको छ। हेर्नुहोस् है, पीडित प्रहरी कर्मचारीहरूको हस्ताक्षर यो एकजनाले गरेको। यस्तो हस्ताक्षर प्रहरीले कहिले गर्छ? अब हेर्नुहोस् है, यो उजुरी कसले दिएको रहेछ भन्ने कुरा पनि तपाईँहरूले यो पढ्नुभयो भने पुष्टि हुन्छ। यहाँ लेखिएको छ, जेन्जी आन्दोलनमा सबैभन्दा धेरै हिंसा र आगजनी गर्ने राजनीतिक दलका कार्यकर्ताहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता अग्रपन्थीमा र तत्पश्चात माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका कार्यकर्ता र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र आफूलाई अभियन्ता दावी गर्ने दुर्गा परसाईका कार्यकर्ताका साथै चोर डाका अपराधीको उपस्थिति थियो। साथै कतिपय स्थानहरूमा व्यक्ति र सम्पत्ति केन्द्रित आक्रमण हुन थालेपछि नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू पनि प्रति आक्रमणमा सहभागी भएका थिए। र हेर्नुहोस् है, नेपाली काङ्ग्रेस र एमालेका कार्यकर्ताहरू प्रति आक्रमणमा सहभागी भएका थिए भनिसकेपछि यो निवेदन कसले लेख्न लगाएको रहेछ अथवा कसले लेखेको रहेछ भन्ने कुरा त्यहीँबाट पुष्टि भएन र। त्यसै गरी यहाँ लेखिएको छ, प्रहरीलाई गोली नचलाउने आदेश दिएर मुलुकलाई राज्यविहीनतामा पुर्याउनुका साथै सर्वोच्च अदालतले प्रहरी पठाइदिन आग्रह गर्दा समेत प्रहरी नपठाएको भनी सर्वोच्च अदालतको फुलकोट बैठकमा चर्चा हुनाले एआइजी दान बहादुर कार्कीको नियतमा ठुलो खोट र स्वार्थ थियो भन्ने कुरामा कुनै सङ्कोच छैन रे। ल हेर्नुहोस् त, प्रहरीलाई गोली नचलाउने आदेश दिएर मुलुकलाई राज्यविहीनतामा पुर्याएको रे। 23 गते प्रहरीले गोली हानेर चाहिँ 19 जना जेन्जीहरूको हत्या गरेको थियो। अब यदि 24 गते पनि प्रहरीलाई गोली हान्ने आदेश दिएको भए देशको अवस्था कस्तो हुन्थ्यो होला? कति जनधनको क्षति हुन्थ्यो होला? कति व्यक्ति मर्नु पर्थ्यो होला? कि यो अवस्था रहने थियो होला? भनिसकेपछि दान बहादुर कार्कीले गोली चलाउने आदेश दिएन भनेर त्यसको विरुद्धमा यो उजुरी दिएको रे। भनिसकेपछि कतिसम्म राष्ट्रघाती मान्छेहरू रहेछन् यिनीहरू, यो कुरा हामीले बुझिराखौँ। त्यसै गरी यहाँ बोल्ड अक्षरमा यो सम्पूर्ण निवेदनको मुख्य उद्देश्य के लेखिएको छ भने, अराजक भिडले रबि लामिछानेलाई जेलबाट निकालेर लिएर आउँछ अनि लामिछाने सिधै प्रधानमन्त्री हुन्छन् र आफू सहजै प्रहरी नेतृत्वमा पुग्छु भनेर बदनियत राखेको प्रष्ट बुझिन्छ भनेर एआइजी दान बहादुर कार्कीलाई भनेको छ। भनिसकेपछि कस्तो बदनियतको साथमा आफैले यो निवेदन दिएर मिडिया ट्रायल गरेको रहेछ त, यसको भण्डाफोर यहाँबाट हुँदैन र। अब कुरा गरौँ पीडित प्रहरी कर्मचारीको नाममा बदनियतपूर्वक जेन्जी जाँचबुझ आयोगलाई यो उजुरी दिने व्यक्तिहरूको बारेमा। यो उजुरी दिने मुख्य व्यक्ति हुन् बिचौलिया मदन बाबु भण्डारी, जसले प्रहरीको सरुवा बढुवामा सिफारिस गरेको भरमा कमिसन लुट्ने गर्छन्। यसको पुष्टि मैले एकछिनमा गर्नेछु। बिचौलिया मदन बाबु भण्डारीलाई साथ दिने अन्य व्यक्तिहरूमा छन् राजन अधिकारी, जो दोस्रो वरीयताको एआइजी हुन्। यदि दान बहादुर कार्की आइजिपी नबन्ने हो भने उनको बाटो खुल्नेछ। त्यसैगरी अर्का व्यक्ति हुन् आफूलाई पत्रकार भन्ने सुधाकर राजेश, उनको बारेमा पनि पत्रिकामा लेखिएको यो समाचार पढ्नुहोला। त्यसैगरी अर्का व्यक्ति हुन् बिचौलिया दीपक भट्ट, जसले अन्तिम चरणमा पुगेको झन्डै 1 अर्बको प्रहरीको हात हतियार खरिद सम्बन्धी टेन्डर र झन्डै 80 करोड बराबरको प्रहरीको लत्ता कपडा खरिद सम्बन्धी टेन्डर आफ्नो हातमा पार्दैछन्। यदि दान बहादुर कार्की आइजिपी हुने हो भने उनको हातबाट त्यो छुट्नेछ, त्यसकारण उनलाई दोस्रो दर्जामा रहेका राजन अधिकारीलाई नै आइजिपी बनाउनु छ। दीपक भट्टको बारेमा जनआस्था लेखेको यो समाचार पनि पढ्नुहोला। अब यो उजुरी बिचौलिया मदन बाबु भण्डारी स्वयं आफैले लेखेका हुन् भन्ने कुराको पुष्टि गरौँ। साथीहरू, बिचौलिया मदन बाबु भण्डारीले 12 सेप्टेम्बर अर्थात् भदौ 27 गते फेसबुकमा यो स्ट्याटस लेखेका थिए। यहाँ उनले भनेका छन्, मैले 6 पटक आदेश गरिसकेँ, यो सातौं पटक भन्दैछु, गोली चलाऊ छिटो, अब पनि गोली चलेन भने फिल्डको कमान्डरलाई कारवाही गर्छु। भदौ 23 र 24 गते फिल्डमा खटिएका अधिकृत जवानहरूको बयान लिइयोस्। हो, उनले भदौ 27 गते फेसबुकमा जुन स्ट्याटस लेखे त्यो स्ट्याटस जस्ताको जस्तै हुबहु तपाईको असोज 19 गते दिएको उजुरीमा पनि छ। त्यसकारण यो उजुरी यिनै मदन बाबु भण्डारीले लेखेका हुन् भन्ने कुरा पुष्टि गर्छ। साथीहरू, यी बिचौलिया मदन बाबु भण्डारीलाई मिति 2080 1 महिना 14 गतेको दिन तत्कालीन एसएसपी र अहिलेका पहिलो वरीयताका एआइजी दान बहादुर कार्कीले लिखत सम्बन्धी कसुरको अनुसन्धानको लागि पक्राउ गरेका थिए। त्यसपछि त्यसको रिस उनले अहिले पनि दान बहादुर कार्कीमाथि पोख्दैछन् र उनलाई कसरी निलम्बन गर्न सकिन्छ भनेर उनी लागि परिरहेका छन्। तर उनलाई तत्कालीन आइजी धीरज प्रताप सिंहले फरेन्सिक ल्याबमा गएर आफैले प्रमाणको नष्ट गरेर बचाएका थिए। त्यसपछि उनी एआइजी दान बहादुर कार्कीको विरुद्धमा लागिरहेका छन्। अब अनलाइन खबरले रबि लामिछाने र दान बहादुर कार्कीको विरुद्धमा किन मिडिया ट्रायल गर्यो त भन्नुहुन्छ भने अनलाइन खबरका धर्मराज भूषाललाई रबि लामिछानेले बाह्र भाइवाला काण्डमा पोलेका थिए। त्यसको इगो उनमा थियो। उनी जहिले पनि रबि लामिछानेको एन्टी हो र एआइजी दान बहादुर कार्कीले रबि लामिछानेलाई सपोर्ट गरेको भन्ने भाष्यका कारणले उनको पनि एन्टी हो, सधैँका विरोधी हुन् उनी। त्यसै गरी अनलाइन खबरमा यो मिडिया ट्रायल गर्ने पत्रकार कृष्ण गेवाली र बिचौलिया मदन बाबु भण्डारी एउटै ठाउँका साथीहरू हुन्। हो, यिनै मदन बाबु भण्डारीको आग्रहमा कृष्ण गेवालीले अनलाइन खबरमा यसरी बदनियतपूर्वक मिडिया ट्रायल गरिरहेका छन् भनिसकेपछि नेपालका राष्ट्रिय स्तरका अनलाइन म्यागजिनहरू कस्ता बिचौलिया र दलाल रहेछन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। त्यसै गरी दोस्रो वरीयताका एआइजी राजन अधिकारी पनि अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीको घर विराटनगरकै व्यक्ति हुन्। हो, उतैका व्यक्ति भएको कारणले कसरी एआइजी दान बहादुर कार्कीलाई बदनाम गराउन सकिन्छ, रबि लामिछानेलाई बदनाम गराउन सकिन्छ र सुशीला कार्कीको नजरमा पर्न सकिन्छ, उनको प्रभावमा पर्न सकिन्छ र उनको सिफारिसमा आफू आइजिपी बन्न सकिन्छ भनेर उनी ज्यान फालेर लागि परिरहेका छन्। हो, यसैको फलस्वरूप यिनीहरूले मिडिया ट्रायल गर्नको लागि यो नक्कली उजुरी कार्की नेतृत्वको जेन्जी जाँचबुझ आयोगलाई दिएर मिडिया ट्रायल गरिरहेका छन्। साथीहरू, यदि हामीले यो यिनीहरूको बदनियत राम्रोसँग बुझ्न सकिएन र यिनीहरूको यो षड्यन्त्रमा यिनीहरू सफल हुन सके र दोस्रो वरीयताका राजन अधिकारी आइजिपी बने भने यो कुरा पक्का छ कि भोलि जेन्जीलाई मार्ने हत्याराहरू होइन, आन्दोलन र जेन्जीहरू जेलमा जानुपर्ने हुन्छ। त्यो बाहेक यो उजुरीमा लेखे बमोजिम रासोपाका कार्यकर्ताहरू लगायत माओवादीका कार्यकर्ता, राप्रपाका कार्यकर्ता र दुर्गा प्रसाईका कार्यकर्तासम्म पनि जेलमा जाने अवस्था आउनेछ। र यदि राजन अधिकारी आइजिपी भए भने महेश बस्नेत जस्ता गुन्डाहरूले अझै धेरै आतङ्क मचाएर तपाईँ हामीलाई समाजमा पस्न खान पनि दिने छैनन् र यिनीहरूको यो लुटको साम्राज्यलाई फेरि पनि खडा गर्नेछन्। यसबाट हामी देशभक्त नेपाली नागरिकहरू र जेन्जी भाइ बहिनीहरू सचेत हुन अति नै आवश्यक छ। जय मातृभूमि।